आज 7 तारिक नोभेम्बर 2025, आजको दिन विशेष गरी हाम्रो भारत देशले Cancer Awareness Day, National Cancer Awareness Day अथवा क्यान्सरको लागि जनचेतना फैलाउनु भनेर तोकिएको दिन। अनि हर देश, हर साल भारत देशमा लगभग 8 लाखभन्दा अधिक क्यान्सरको रोगीहरू डिटेक्ट अथवा केसेसहरू आउँदछ। सो आजको दिनमा म तपाईँहरूलाई जनचेतना नदिनु यो त कुरै भएन। त्यसै कारण म आज तपाईँहरूलाई वार्निङ साइन्स अफ क्यान्सर अथवा क्यान्सर लाग्न अघि हामीलाई यसले के के सङ्केत दिँदछ भन्ने चिज म तपाईँलाई बताइरहेको छु। यो हामी हरेकजनाले जान्नु एकदमै जरुरी छ। वार्निङ साइन्स अफ क्यान्सरमा 7वटा वार्निङ साइन्सहरू छ अथवा लक्षणहरू, जसले चाहिँ हामीलाई भन्छ कि हाम्रो शरीरमा केही न केही चाहिँ प्रब्लम भइरहेको छ भनेर। सो त्यसमध्ये पहिलो हो वार्निङ साइन्सलाई हामी कसन भनेर याद गर्नु सक्दछौँ, CAUTION है। सीबाट change in a bowel or bladder habit. Bowel भनेको हाम्रो दिशा, टोयलेट, अथवा ब्लाडर भनेको हाम्रो पिसाब जाने जग्गा है। सो पहिलो तपाईँले के लक्षणहरू देख्न सक्छ त भन्दाखेरि तपाईँहरूको टोयलेट अनि पिसाब राम्रो नभएको है, घरि टोयलेट गिल्लो मात्र जाने, डायरिया मात्र भइरहने, घरि टोयलेट टाइट मात्र भइरहने है। अनि अर्को चाहिँ पिसाब जाने बाटोमा केही प्रब्लम तपाईँहरूले देख्नुहुन्छ है, त्यसलाई भन्छ चेन्ज है। तपाईँको पिसाब गर्ने अनि दिशा जाने समयहरू चेन्ज भइरहेको अनि एक लगानी नभएको, त्यो पहिलो। दोस्रो, a sore that doesn't heal. Sore भनेको चाहिँ घाउ, यस्तो खालको घाउ जो तपाईँले दबाई त गर्नुहुँदैछ, तपाईँहरूले सबै दबाईहरू लाउनु हुँदैछ तर जाति नै हुँदैन है। हिल भनेको जाति नहुनु, a sore that doesn't heal, यो हो अर्को लक्षण है। तेस्रो, युबाट अनयुजुअल ब्लिडिङ अर ड्रेनेज, अथवा हाम्रो शरीरको प्वालहरूबाट है खुन अथवा पानी अथवा कुनै पनि डिस्चार्ज अथवा निस्किरहने है, जस्तै दुध जस्तो। पहिलो हाम्रो नाकको प्वालबाट, मुखबाट अथवा हाम्रो जति पनि प्राइभेट पार्ट्सहरूबाट खुन निस्किने अथवा कुनै पनि डिस्चार्ज, पानी अथवा मिल्की अथवा यो सबै डिस्चार्जहरू निस्किने है। त्यसपछि अनयुजुअल भनेको है समय नभई है, जस्तै पिरियड समय नभई अथवा सेतो हाम्रो प्राइभेट पार्ट्सहरूबाट निस्किबस्ने अनयुजुअल है। जस्तै तपाईँहरूलाई सर्भाइकल क्यान्सरमा एकदमै फल स्मेलिङ गनाउने तपाईँहरूको गुप्त एरियाबाट निस्किने है। अनि चौथो चाहिँ thickening or a lump in a breast or elsewhere. Lump भनेको कुनै पनि गाँठो गाँठी तपाईँहरूको स्तनमा अथवा कुनै पनि हाम्रो शरीरको जग्गामा निस्किने गाँठो गाँठी है। त्यसपछि आईबाट इनडाइजेसन अर डिफिकल्टी स्वालोइङ, तपाईँहरूको खाना, तपाईँले जब खाना खान्छ एकदमै नपचेको जस्तो लाग्ने खाना है, अनि है निल्दा पनि साह्रो पर्ने खानाहरू। अनि अर्को चाहिँ obvious changes in the wart or a mole. Mole भनेको मुसा, जुन चाहिँ हाम्रो वाट हाम्रो हातहरूमा निस्किन्छ, त्यो चाहिँ एउटा सानो मुसा अचानक ठुलो हुने, अचानक बेसी फैलिएर जाने, त्यो पनि एउटा है एउटा साइन हो है। त्यसपछि अन्तमा nagging cough or hoarseness of voice. Nagging भनेको एकदमै एकदमै साह्रो, कफ भनेको चाहिँ खोकी है, एकदमै साह्रो परेर खोक्नु पर्ने, अथवा हर्सनेस भनेको चाहिँ घोडाको के गर्छ भने त्यस्तै खोक्दाखेरि त्यस्तो आवाज आउने। सो यो चाहिँ वार्निङ साइन, तपाईँलाई एउटा साइन दिइरहेको छ हाम्रो तपाईँहरूको जिउमा के चाहिँ एउटा प्रब्लम हुँदैछ भनेर। अब मैले तपाईँहरूलाई वार्निङ साइन्स त भनिदिएँ, तर यदि तपाईँहरूकोमा यो कुनै पनि हुँदैछ तपाईँहरूलाई आज भोलि भने तपाईँहरूले डराउनु पर्दैन है। मलाई त ला सिस्टरले यस्तो भन्दैछ, मेरोमा पनि केही प्रब्लम छ कि भनेर तपाईँहरूले डराउने कुनै पनि काम छैन। तपाईँ हताश निराश नहुनुहोस्। तपाईँले के गर्नुहोस् भन्दाखेरि आफ्नो स्क्रिनिङ टेस्ट गर्नुहोस्। यदि तपाईँको टोयलेट राम्रो भएको छैन है, केले गर्दा हुँदैछ, यो सबै साइन्सहरू क्यान्सरै हो भन्ने पनि छैन, तर खालि स्क्रिनिङ अथवा एकपल्ट चेकअप गरेर हेर्नु चाहिँ एकदमै जरुरी छ। सो यति भन्दै तपाईँहरूले पाएको ज्ञान अरूमा पनि बाँड्नुहोस्। सो यो चाहिँ हो क्यान्सर लाग्नु अगाडि हामीलाई, क्यान्सर हुनु आँट्दाखेरि हामीलाई के लक्षणहरू हामी देख्दछौँ भनेर है। अनि यदि छ भने अर्ली प्रिभेन्सन है, जति सक्दो हामीले छिटो ट्रिटमेन्ट गर्यो उति हाम्रो यो बिमारबाट बाहिर निस्किने चान्सेसहरू बढ्दछ। सो यति भन्दै thank you, तपाईँहरू सबैजनालाई तपाईँले पाएको ज्ञान अरूमा पनि बाँड्नुहोस्। बाई।